हामी अभियानमै छौँ। ल आउनु पर्छ। होइन, सबैलाई लिएर आउँदैछु म। हजुर, सबैजना आउनु।
र यो चाहिँ आज फ्याक्स गरेर हामीलाई निस्सा चाहिँ दिनुभएको छ।
फ्याक्स होइन, इमेल हुन्छ, इमेलको निस्सा हुन्न।
ए, अहिले इमेलको जमाना हो।
अब अहिले इमेलको जमाना हो, पहिले जस्तो तपाईँहरूले चाहिँ होइन, पहिले निस्सा भनेको दर्ता नम्बर पाइन्थ्यो होइन।
ए, पहिला निस्सा पाइन्थ्यो अरे भनेर
अब यो चाहिँ तपाईँहरूले उहाँ सम्बोधन गर्नुभयो हुनाले यहाँ दर्ता गर्न पनि मिल्दैन होइन।
माथि जाने भएको। हजुर,
तर त्यो तपाईँहरू ढुक्क हुनु न, विश्वास नगर्ने भए, मलाई विश्वास नगर्ने त यहाँ आउनै परेन नि।
होइन होइन, बाहिर कुरा गरेको निस्सा पो दिन्छ नि त।
होइन होइन, त्यो अहिले छैन होइन।
अब म पनि त्यति जान्ने मान्छे होइन।
अब त इमेलको जमाना हो अनि इमेलको निस्सा हुन्न कि।
निस्सा हुँदैन हो। ल ल साथीहरू, श्री सुदन किराँतीज्यू, माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, नेपाल सरकार। विषय संयुक्त ज्ञापन पत्र, मिति 4 भदौ 2080। आदिवासी समुदायको बाहुल्यता रहेको धरानमा केही समय अघिदेखि सामाजिक सद्भाव भड्काउने कोणबाट सङ्गठित रूपमा विभिन्न साम्प्रदायिक अभिव्यक्ति आउन थालेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यी साम्प्रदायिक विचारहरूले सङ्गठित समूह वा गुटहरूलाई फाइदा भए पनि समग्र रूपमा नेपालमा विखण्डन ल्याउने प्रश्न छ। सङ्गठनिक रूपमा आएका यस्ता साम्प्रदायिक विचारहरूमा हामी घोर भर्त्सना गर्दछौँ। धरानमा गोरु काटेको आरोपमा पक्राउ परेका साउन 9 बिन्द्रकुमार राई र राजन परियार हिरासतबाट छुटेको खुसियालीमा साउन 28 गते सार्वजनिक स्थलमा सम्मान गर्दै गोरुको मासु सामूहिक भोजन गरेको विषयलाई लिएर साम्प्रदायिक गतिविधि र अभिव्यक्तिहरू आउन थालेको छन्। यो निकै निन्दनीय विषय हो। मूलत व्यक्ति वा समुदायको खाद्य अधिकार उनीहरू स्वयंमा सांस्कृतिक अधिकारको रूपमा निहित रहन्छ। सांस्कृतिक रूपमा स्वीकार गरिएको खाद्य वस्तुलाई कानुन वा कुनै कोणबाट हेरेर फरक धारणा बनाउनु वा द्वेष फैलाउने धारणा सार्वजनिक गर्नु हिंसाको प्रारम्भिक रूप हो। साम्प्रदायिक सहिष्णुता र सद्भावको पक्षमा रहेको हामी नेपालको संविधान 2072 को मर्मलाई राम्रोसँग आत्मसात गरेका छौँ। नेपालको संविधान 2072ले आफ्नो प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विषयलाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै संविधान जारी गर्दछौँ लेखिएको छ। यसको अर्थ नेपाल बहुजातीय देश भएकोले यहाँ सांस्कृतिक विविधता पनि छ भनेर स्वीकार्नु हो। तसर्थ एउटा सांस्कृतिक समुदायले गरेको गतिविधिलाई अर्को सांस्कृतिक समुदायले साम्प्रदायिक कोणबाट बुझ्नु गैर जिम्मेवारी र कानुनी रूपमा दण्डनीय अपराध हो। संविधानको धारा 1 को धारा 1 को उपधारा 1 मा संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म अमान्य हुनेछ भनेर लेखिनुले पनि एउटा सांस्कृतिक समुदायले गरेको सांस्कृतिक गतिविधि कानुनी दायरामा नआउने स्पष्ट छ। संविधानले सुनिश्चित गरेको व्यवस्थालाई वा गोरु गाई वा गोरुको मासु खाएकै कारण नागरिकलाई जेल हाल्ने विभेदकारी कानुन सक्रिय बनाउनु र त्यही विभेदकारी कानुनको आधारमा साम्प्रदायिक गन्ध आउने गतिविधि हुनु हाम्रा लागि सह्य छैन। विभेदकारी कानुनको आधारमा संविधानको बर्खिलाप हुने गरी हामीमाथि निरन्तर दमन गरियो भने त्यसको सशक्त जनप्रतिरोध गर्न बाध्य हुने स्पष्ट पार्न चाहन्छौँ। नेपाली बीचको सद्भाव भड्काउने यस्ता तत्त्वहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन हामी माग गर्दछौँ। अन्यथा साम्प्रदायिक विचारहरूले भविष्यमा ल्याउन सक्ने घटनाको जिम्मेवारी स्वयं सम्बन्धित पक्ष हुने जानकारी गराउँदछौँ। हस्ताक्षर गर्ने संस्थाहरू: सांस्कृतिक अधिकार संरक्षण समिति धरान सचिव मनोहर शाक्य, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान एवं आबद्ध 13 जातीय संस्थाहरूको तर्फबाट सुभाष चन्द्र उपचोङमाङ, युमा संयोग महासभा सुनसरी अध्यक्ष मतीबहादुर मेन्याङ्बो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ टिपकला लिम्बू, क्रिस्चियन समाज नेपाल प्रदेश 1 नम्बर प्रदेश मेहरमान ह्युज, जनता समाजवादी पार्टी नेपाल धरान अध्यक्ष ताजुक लिम्बू,
रमन दाइ, अहिले हामी भित्र आइसक्यौँ।
नागरिक उन्मुक्ति पार्टी एकीकृत देउमान लिम्बू, राष्ट्रिय जनमुक्ति पार्टी 7 घटक विष्णु थामलेन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च रामकुमार लिम्बू, मन सम्बद्ध सङ्घीय लिम्बुवान मञ्च सुनसरी अध्यक्ष श्याम भुजेल, लिम्बुवान काङसोरे फोर्स सञ्जय कुमार राई अराजक, सङ्घीय लिम्बुवान party Nepal Aman Shrestha, Mongol national organisation DGC Dinesh Bantawa, Samajwadi Yuva Sangh Sunsari Karun Rai, सङ्घीय खम्बुवान लोकतान्त्रिक पार्टी अध्यक्ष राहुल राई, किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय सदस्य उपार्जन चामलिङ, पहिचानका लागि युवा सुनसरी राजु के राई।
हामी भित्र आइसक्यौँ नि, हामी भित्र छिरिसक्यौँ, हामी भित्र छिरिसक्यौँ है सर। हजुर, मैले भनेको थिएँ तपाईँहरूलाई। हामी यहाँ नाम पढ्दैछ, वाचन गर्दैछ।
र बोधार्थमा सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँ, माननीय गृहमन्त्रीको कार्यालय काठमाडौँ, माननीय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश नम्बर 1। र यसमा हामी जम्मा 16वटा सङ्घ सङ्गठनहरू
संस्कृति मन्त्रीज्यूलाई चाहिँ सचेत
हालेर बोधार्थ चाहिँ संस्कृति मन्त्रीलाई मार्फत बोधार्थ चाहिँ
तपाईँले यसो दिँदै गरेको दाइ, यसो ज्यादै।
दिँदै गरेको गर्नु न यता।
जान्छ साथीहरू होइन।
हजुर।
मेरो यहाँहरूसँग धेरै लामो कुरा छैन। अब यो इस्युहरूमा हामीले पटक पटक अस्ति पनि एकचोटि हामी बसिसकेकै छौँ होइन। यहाँहरूको चाहिँ मतलब चाहिँ मागको विषयमा भनौँ न, के अरे हामीहरू चाहिँ जानकार छौँ। के अरे एउटा मेरो आग्रह यहाँहरूलाई चाहिँ के छ भनेदेखि हरेक हाम्रो देशमा मात्रै होइन, हरेक के अरे देशका चाहिँ इतिहासहरू हेर्ने हो भनेदेखि धमिलो पानीमा माछा मार्ने भन्छ नि। अब के गरेर हुन्छ चाहिँ मलाई चाहिँ तपाईँ हाम्रो सामाजिक सद्भावलाई चाहिँ मलाई चाहिँ भड्काउने अथवा सामाजिक चाहिँ मलाई चाहिँ सद्भावमा खलल पुर्याउने तत्त्वहरू चाहिँ मलाई चाहिँ घुसपेट यस्ता मतलब सांस्कृतिक आन्दोलनहरूमा हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि साथीहरूले चाहिँ एउटा आफ्ना मागहरूलाई संयमित तरिकाले होइन, एउटा चाहिँ के अरे आफ्नो सम्बन्धित निकायमा चाहिँ मलाई चाहिँ पुग्ने गरेर, जस्तै अब एउटा हजुर एउटा आधिकारिक निकायमा आउनु भएको छ, मैले अहिले नै मलाई भनौँ न यो चाहिँ हाम्रो संस्कृति मन्त्रीज्यू कहाँ मलाई चाहिँ पुग्ने गरी म आजै अहिले नै इमेल गर्छु होइन। त्यो कुराहरू यहाँहरूलाई म विश्वास गराउन चाहन्छु। र मेरो आग्रह के छ भनेदेखि अहिले विगत केही समयदेखि धरानको अवस्था हेर्नुहुन्छ भनेदेखि कहिले चर्चको न्युमा होस् होइन, अथवा चाहिँ कहिले चाहिँ यही तपाईँहरूको चाहिँ मलाई चाहिँ सांस्कृतिक मलाई चाहिँ का हक अधिकारका कुराहरूमा होस्, विभिन्न कोणहरूबाट मान्छेहरू खेलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा कुरो के हुन्छ भनेदेखि भोलि यदि समाजमा त्यस्ता किसिमका घटनाहरू घटे भनेदेखि जिम्मेवारी त सबैले लिनुपर्छ नि, कुनै एक पक्षले मात्रै फलानुले मात्रै गर्दाखेरि म के अरे भएको भनेर भन्ने अवस्था पनि हुँदैन। त्यस कारण जस्तै मैले तपाईँमाथि कुनै मलाई दुर्व्यवहार गरेँ भनेदेखि तपाईँले मलाई चाहिँ मसँग चाहिँ मलाई चाहिँ प्रतिकार गर्नु हो भनेदेखि त्यो घटना एकछिनको लागि साम्य होला, भोलि तपाईँको र मेरो दुश्मनी साम्य होला, तर त्यो घटनाको जिम्मेवारी त तपाईँ र मैले दुईचोटि लिनु भयो र होइन, यो इलाकाको चाहिँ हाकिमले के अरे गरेको थियो, ठुला कुरा गरेको थियो भन्ने मैले, अनि होइन अवश्य भनेर ठुलो पल्टेर चाहिँ उसलाई चाहिँ आएको थियो भन्ने मैले, त्यसले त समाजमा त शान्ति त व्यवस्था त कायम रहँदैन। भोलि एउटा कुरो चाहिँ तपाईँ हाम्रो एउटा चाहिँ मतलब चाहिँ जुन सम्बन्ध छ हाम्रो नेपालीमा नेपालकै सन्दर्भमा हुनुहुन्छ भने मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, साँच्चीकै भन्नुहुन्छ भने विश्वमै चाहिँ मलाई चाहिँ एउटा चाहिँ धार्मिक सहिष्णुता भएको देश हो हाम्रो, सामाजिक सद्भाव भएको देश हो। आज यहाँ तपाईँ हाम्रा कहिले जातीय युद्धहरू भएका छन्? मलाई चाहिँ त्यत्रो चाहिँ मलाई चाहिँ ल यहाँहरू चाहिँ मलाई चाहिँ विभिन्न अधिकारवादीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थासँग चाहिँ आबद्ध, विभिन्न राजनीतिक दलहरूसँग आबद्ध हुनुहुन्छ, त्यस्तो काहीँ केही सुन्नु भएको छ? छैन। त्यस कारणले यहाँहरूलाई पनि म जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनलाई आग्रह गर्छु। र मैले सुन्दैछु अब अरू साथीहरू पनि म कहाँ आउँदै हुनुहुन्छ अरे होइन, आउँदै हुनुहुन्छ भने म उहाँहरूलाई पनि यहाँहरूलाई भनेकै चाहिँ मैले सन्देश चाहिँ मैले उहाँहरूलाई पनि म सम्प्रेषण गर्छु होइन। र यो यहाँहरूको चाहिँ मैले चाहिँ यो जुन के अरे मन्त्रीज्यूलाई लेखेको चाहिँ मैले चाहिँ गर्नुपर्ने छ, त्यो आजै अहिले नै जान्छ। यो यहाँहरूलाई के भन्ने
यस्तो छ सर, अब तपाईँ मार्फत नै यहाँको धरानको शान्ति सुव्यवस्थालाई व्यवस्थित सुव्यवस्थित बनाउनु भनेको तपाईँले नै हो। हामीबाट त्यो एउटा सांस्कृतिक अधिकारको डिमान्ड भयो र त्यो हामी डिमान्ड गरिरहेको छौँ। जबसम्म हामी खुल्ला रूपमै हाम्रो सांस्कृतिक अधिकार स्थापित हुँदैन, हामी यहाँको सुरक्षित नागरिकको रूपमा हामीले त्यो महसुस गर्न सक्दैनौँ। यो साँच्ची मनको कुरा भनेको हाम्रो फिलिङ्स होइन, हाम्रो मनभित्रबाट भनेको कुरा। हामी के चाहन्छौँ, सबैजना मिलेर बसौँ, सबैजना मिलेर एकले अर्काको धर्मलाई सम्मान गरौँ, एकले हाम्रो धर्मलाई संस्था संस्कृतिलाई सम्मान गरौँ।
हामी सबै मिलेर यो देश बनाउनतिर लाग्यौँ। अब यहाँनिर अस्ति चर्च र मन्दिरको कुरा आयो।
हजुर,
हामी त के भन्छौँ, चर्चमा नै हाम्रो केही आपत्ति छैन, मन्दिरमा पनि छैन, गुम्बा बनाउँछ हामीलाई आपत्ति छैन, किन सबै यही देशमा भएको कुराहरू हो नि त, हो किन त? तर एक अर्काको विरोध गर्ने यहाँ चाहिँ कस्तो खालको देखेको छ भने म नाम लिँदिनँ, म हुइन्जेल यो गर्न पाइँदैन भन्ने खालको कुरा आयो त।
त्यो पाइन्छ
यसले चाहिँ समस्या हो सर, हो किन भन्नु त, हामी हुइन्जेल यो गर्न पाइँदैन भनेको हामी हुइन्जेल या गाई गोरु काटेर खान पाउँदैनौँ, अथवा तिमीहरूले चर्चै बनाउनु पाउँदैनौ, अब भोलि गुम्बा बनाउनु पाउँदैनौ उहाँहरूले भन्नु होला। त्यतातिर गयो भने हामी मिलेर कहिले देश बनाउने त? हामी एक आपसमा बाजिरहने, आफ्नो अस्तित्वलाई त मान्छेले लड्छ। तर हामी जति छौँ अहिले आदिवासीहरू के चाहन्छन् भने हामी, म लिम्बूको छोरा, राईको तामाङको संस्कार संस्कृतिमा सबै कुरोको सम्मान गर्छु, मेरो केही विरोध छैन। दसैँमा होइन संस्था नै जान्छु म, चाडबाड हुन्छ, छुट्टी हुन्छ, समय हुन्छ, म जान्छु, त्यो समयको सदुपयोग गर्छु, रमाउँछु होइन, घरमा सुँगुर काटेर खान्छु, त्यही चलेर आएको न हो। तर अहिले पछिल्लो पल्ट के भयो, राजनीतिक परिवर्तन सँगसँगै हाम्रा दबिएका, राजाको पालामा दबिएका, राणाको पालामा दबिएका हाम्रा सांस्कृतिक हक अधिकारहरू अब हामीले अब प्राप्त गर्नुपर्छ कि लोकतन्त्रमा आएपछि भन्ने हाम्रो कुरा हो। र लोकतन्त्रमै हाम्रो चाहिँ भाषिक, धार्मिक, सांस्कृतिक हक अधिकार सुनिश्चित भएन भने त्यो लोकतन्त्र त के धच्चिँदैन।
होइन। यहाँ बोल्दा बोल्दै होइन, यहाँ बोल्दा बोल्दै म होइन, यहाँ मैले हजुरलाई अलिकति गरेँ, यहाँको सबैजनालाई मैले हार्दिकतापूर्वक के आग्रह गर्न चाहन्छु भनेदेखि मेरो कन्सर्न भनेको म पनि मलाई चाहिँ के अरे यहाँहरूकै चाहिँ भाइ भतिजो दाजु भाइ मलाई चाहिँ काका बडाउ होइन, मलाई चाहिँ भनौँ न चाहिँ म यो समाजभन्दा अर्को के अरे उसबाट चाहिँ आएको मान्छे त होइन।
हामी यही चाहन्छौँ सर, एकदम उहाँहरू आउनुभयो भने केही भन्नु हामी
म यही समाजको हजुरहरू जस्तै चाहिँ मलाई हजुरहरू पनि यही समाजको उपज हो, म पनि यही समाजको उपज हो, अथवा अर्को भोलि अर्को पक्ष चाहिँ मलाई चाहिँ आउनु होला चाहिँ मलाई भनौँ न चाहिँ म अर्को धार्मिक चाहिँ मलाई चाहिँ एउटा ऊ बोकेर आउनु होला, उहाँहरू पनि यही समाजको उपज हो। तर मेरो आग्रह एकदम हजुरहरूले आफ्नो हक अधिकार माग्ने, लड्ने, राज्यसँग चाहिँ मतलब चाहिँ भनौँ न स्थापित गर्ने कुरा स्वाभाविक छ, त्यसमा मैले अन्यथा भनेकै होइन। तर त्यसको पनि मतलब चाहिँ एउटा चाहिँ दायरा त हुन्छ नि त, एउटा मतलब चाहिँ भनौँ न एउटा के अरे कुन बाटोबाट चाहिँ मतलब चाहिँ भनौँ न चाहिँ जाँदाखेरि चाहिँ त्यो हक अधिकार चाहिँ स्थापित यहाँहरूका वर्षौँदेखिका चाहिँ मतलब चाहिँ भनौँ पुरा हुन नसकेका चाहिँ मतलब चाहिँ भनौँ न चाहिँ के अरे सांस्कृतिक अधिकारहरू त मतलब चाहिँ इस्युहरू होलान्, तिनलाई चाहिँ मतलब चाहिँ पुरा गर्ने पनि एउटा वे हुन्छ नि होइन। र त्यसले हजुरहरू लड्दै गर्दा आफ्नो सांस्कृतिक अधिकार हक अधिकारको लागि लड्दै गर्दाखेरि समाजमा विखण्डन नआओस्, समाजमा चाहिँ सामाजिक सद्भाव नखलबलियोस् होइन, धार्मिक सहिष्णुता नखलबलियोस् भन्ने मात्रै मेरो आग्रह हो।
एकदम एकदम सर यो
र यही कुरा म उहाँहरूलाई पनि मतलब चाहिँ यही कुरा भन्छु। र मेरो यहाँसँग पुनः एकदम आग्रह छ, तपाईँहरूले गर्नुहोस्, लड्नुहोस्, मतलब चाहिँ आफ्नो चाहिँ सांस्कृतिक हक अधिकारको बारेमा आवाज उठाउनुहोस्। मैले तपाईँहरूलाई त्यो मतलब चाहिँ त्यो अन्यथा चाहिँ मतलब चाहिँ भन्दिनँ, तर त्यसको पनि एउटा चाहिँ मतलब चाहिँ डिमार्केसन हुन्छ।
यो अलिकति सर त्यो कुरा मैले बुझेँ कि यो पल्टको कार्यक्रममा अलिकति त्यो हामी कार्यक्रममा व्यस्त हुन्थ्यौँ, हाम्रो कुनै इन्टेन्सन थिएन त्यो नाना पनि भिडियो हाल्ने, भिडियो हाल्ने। यसले गर्दाखेरि जुन अलिकति यो सामाजिक सञ्जालमा के कुरा हाल्दाखेरि कस्तो त्यसको प्रतिक्रिया रियाक्सन के हुन्छ भन्ने संवेदनशीलतालाई नबुझ्ने कोहीले त्यो खालके चाहिँ भिडियो हालेको त्यो यो भावले नत्र भने
म दुईटा कुरा भनेर यहाँ टुङ्गेँ, एकदम राम्रो कुरा गर्नुभयो।
हुन्छ।
अहिले मैले मेरो मुखबाट निकाल्नु होइन, मेरो मुखबाट निकाल्नुभन्दा यहाँले नै निकाल्नुभयो होइन, मैले त्यही भएर मात्रै नत्र म यो भन्नेवाला पनि थिइनँ होइन।
त्यो चाहिँ होइन, त्यो त हामीले फिल गरेको
जस्तै हजुरहरूसँग अस्तिको पटक पनि मेरो चाहिँ मतलब चाहिँ कुराकानी भएको छ, यहाँ हजुरहरू आउनुभयो, नारा जुलुसै गर्नुभयो, मैले कहीँ के भनौँ न, मैले भने केही भने होइन, मैले भने तपाईँहरू आफ्नो लड्नुहोस्, आफ्नो सांस्कृतिक हक अधिकारको लागि लड्नुहोस्, आफ्नो कानुनी बाटो चाहिँ मतलब चाहिँ अपनाउनुहोस्, हक अधिकार स्थापित गर्नुहोस्, राज्यलाई चाहिँ मतलब चाहिँ तपाईँहरूलाई चाहिँ मतलब राज्यलाई विवश बनाउनुहोस् होइन। तर के अरे जस्तै प्रशासन भनेको अहिले त अहिलेको लागि त म हो नि त धरानमा, म कहाँ कहाँ कुन कुन घरमा चाहिँ मतलब चाहिँ गोरु काटिएको छ, कुन कुन घरमा चाहिँ खसी काटिएको छ, कुन कुन घरमा बोका काटेको छ, कुन कुन घरमा राँगा काटेको छ भने म खोज्दै हिँडेको चाहिँ थाहा छ तपाईँलाई? छ भने मलाई एउटा उदाहरण देखाइदिनुहोस्। म मात्रै होइन, मैले मेरो मातहत रहेको प्रहरी घर घर हिँडेको छ, तर सामाजिक सञ्जालमा चाहिँ ल है अब हामी चाहिँ मतलब चाहिँ गोरु खाँदैछौँ, भैँसी खाँदैछौँ, राँगा खाँदैछौँ अथवा चाहिँ खसी खाँदैछौँ भनेर चाहिँ मतलब चाहिँ त्यो गर्नुपर्ने कि त्यसले के स्थापित भयो भन्ने लाग्छ हजुरहरूलाई?
छैन, छैन। हो त्यो
होइन, यस्तो हो नि त सर, मैले कुरा राखिहालेँ। एउटा हाम्रो जनचेतनामा अलिक कमी छ, हामीले के गर्नुपर्ने, कानुन के हो भनेर जनतालाई थाहा छैन होइन। त्यो
चाहिँ यो भइराख्दाखेरि चाहिँ हाम्रो जुन त्यो दिनको हाम्रो सांस्कृतिक त्यो अब एउटा उहाँहरूलाई सम्मान कार्यक्रम गरियो र त्यहाँ जति उपस्थित थिए, लगभग 300-400 उपस्थित थिए, उहाँहरूलाई चाहिँ कहीँ कतै कुनै उसबाट पनि पक्राउ या धरपकड नहोस् भन्न मेरो मौखिक धारणा राख्न चाहे।
त्यसको लागि हजुरहरूले वातावरण बनाइदिनु पर्यो भनेर म भनिरहेको छु। मेरो आशय त बुझ्नुभयो नि तपाईँहरूले, होइन? त्यो अब के अरे तपाईँहरू आफै अझै पनि मूल्याङ्कन गर्नुहोस्, त्यो सामाजिक सञ्जालमा हाल्न जरुरी थियो थिएन त्यो कुरा, अथवा त्यहाँ चाहिँ मतलब चाहिँ प्रशासन खोज्दै गएको थियो, मैले त्यही क्वेसन गरिरहेको छु।
अरूको ध्यान आकृष्ट तर
उहाँले भने जस्तै त्यहाँ तपाईँको भिडियो बनाउने र त्यो सामाजिक सञ्जालमा हाल्ने केही अरू व्यक्ति नै थिए।
अब दुनियाँ मासु खाएको दुनियाँ भिडियो त बनेको छ नि सर।
त्यो दिन हाम्रो समुदायमा बाट भन्दा पनि केही अरू समुदायबाटै त्यो भिडियोहरू लगाएको देखियो हामीले।
अनि
छर्लङ्ग त्यहाँ केही पत्रकार साथी, केही अरू साथीहरूसँग त्यहाँ हेर्दाखेरि त्यो अर्कैबाट आइरहेछ, त्यो पनि छ साहब।
होइन, ठिक छ, होइन, ठिक छ।
अब त्यसलाई ध्यान आकर्षण गर्दै हामीले यो हाम्रो उसमा धरान या सुनसरी या अब यो हाम्रो क्षेत्रमा चाहिँ केही जातीय द्वन्द्वहरू यस्तो नभड्कियोस् भनेर एउटा हामीले संयमता अपनाउनु पर्यो भन्न चाहेँ।
हजुर, मैले अघि नै यहाँसँग विनम्रतापूर्वक अनुरोध गरेको कुरै त्यही हो। मतलब चाहिँ यहाँहरूको गतिविधिले, अब यहाँहरूको गतिविधिले मात्रै होइन, अर्को चाहिँ नगर्नु।
त्यो त अब डराउने थियो, डराउनु त्यो कारणहरू पनि त तपाईँले त्यो द्वन्द्व हामीले चुप लागेर बस्दा मात्रै द्वन्द्व नहुनुपर्ने हो त।
मैले त्यसो कहाँ भने
सामाजिक सञ्जालमा जनचेतना फैलाएर नै गर्ने हो। अब जनतालाई थाहा हुनु पर्यो कानुन यस्तो बनिरहेको छ भनेर।
ठिक छ। अब यसो विज्ञप्ति अहिले म तुरुन्तै चाहिँ मतलब चाहिँ मेल गर्छु, होइन?
हजुर हजुर।
अब मैले यहाँहरूसँग चाहिँ अन्तिममा पनि, मैले सुरुमा पनि भने, अन्तिममा पनि भने, मलाई यहाँ अरू पक्षहरू आउनु होला, होइन? मलाई चाहिँ के अरे के मैले सुन्दैछु आउनुहुन्छ अरे भनेर आउनुहोस्, होइन? मैले उहाँहरूलाई भन्ने कुरा पनि यही हो, यहाँहरूलाई भन्ने कुरा पनि यही हो। कसैका पनि गतिविधिले हाम्रो सामाजिक सद्भाव नखलबलियोस्, त्यति हो।
त्यो एउटा म फाइनल्ली क्लोजिङ म तोक्दिनँ है सर। फेरि हामी हुन्जेल अरूले यसो गर्न पाउँदैन भन्ने जुन खालको छ नि, उहाँको पनि एउटा त्यो चाहिँ उहाँको त्यो लाइनबाट चाहिँ हट्नुपर्छ। सबैको अस्तित्व त समान हो, हामी उहाँहरूलाई सम्मान गर्छौँ भने उहाँहरूले पनि हाम्रो कुरालाई सम्मान गर्नुपर्छ। उहाँहरूको के छ भने हामी हुन्जेल पाउँदैन भन्ने खालको कुरा हो नि त। उहाँको मात्रै त होइन, उहाँहरूको कस्तो भयो त, हिन्दू धर्ममा आस्था राख्ने साथीहरू न धेरै आपत्ति जनाउनु भयो त होइन, बुद्धिस्टहरूले त आपत्ति जनाउनु भएको छैन, क्रिस्चियनले पनि जनाउनु भएको छैन, हो क्या भन्नुहोस् त।
हामी हुन्जेल पाउँदैन भन्ने मैले चाहिँ अलिक क्लियर
मैले भने हिन्दू, हामी पनि हिन्दू योमा आस्था राख्ने नै मान्छेहरू हामी पनि। अहिले पछिल्लोपल्ट हाम्रो सांस्कृतिक चेतना आयो, हामीले अलिकति आफ्नोपनमा ढल्किन खोज्यौँ, यो यथार्थ कुरा। हिजो राणाकालदेखि शाहहरूले पेल्दै पेल्दै दबाउँदै ल्याएकै हो, तपाईँहरू पनि त्यो उत्पीडनमा परेकै हो होइन, हो कि भन्नु न। हामी त सांस्कृतिक भाषिक हिसाबले चिलिम भइसकेको मान्छे, तर देशमा राजनीतिक धेरै परिवर्तनहरू आएपछि हामीले फेरि हाम्रो सांस्कृतिक जागृतिमा पनि लागिरहेको छ। तर यसो भइरहँदाखेरि फेरि राणा खालकै चाहिँ त्यो गन्ध आइरहेको छ नि, दबाएर राख्ने हो क्या भन्नु। राणाकालमा के गरेको त्यसको त पीडित पक्ष त तपाईँ पनि हो नि त।
त्यस्तो
तर अहिले पनि अब यो खालको चाहिँ हुँदैन।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुन दिनु हुँदैन, होइन?
र मैले त्यही हो, जस्तो यो देशमा हिन्दू रहन्छ, बुद्धिस्ट पनि रहन्छ, क्रिस्चियन पनि रहन्छ, हामी किराँती पनि रहन्छौँ, रिम्बा साम्यवादी पनि रहन्छौँ, सानो सानो धर्म मान्ने आस्था मान्नेहरू पनि थुप्रै छन्, उहाँहरू सबै रहनुपर्छ। उहाँहरूको अस्तित्व, उहाँहरूको जीविका चाहिँ राज्यले गरिदिनुपर्छ। तर कुनै एउटा धर्म अथवा चाहिँ उयोले सम्प्रदायले अरूलाई चाहिँ खबरदारी गर्नु होइन, त त्यो गर्नु पाउनु पाउँदैन, यो हाम्रो छेदी हो। जस्तो यहाँनिर के भन्ने कुरा आएको छ, यो त देवभूमि हो नेपाली, मन्दिरै मात्रै बन्न पाउँछ, यो कस्तो खालको धारणा होला भन्नुहोस्? त्यस्तो खालको आएको छ।
त्यो त गलत, त्यस्तो गलत
त्यस्तो पक्षमा हामी छँदै छैनौँ, हामी सँगै बस्नुपर्छ। एउटा जङ्गलमा कति थरी चराचुरुङ्गी हुन्छ, बाघ देख्नु भएको हामी विवेकशील प्राणी भन्छौँ, तर हाम्रो विवेक चाहिँ कहाँ छ त?
छैन।
एकले अर्कालाई हानि गर्ने।
त्यही हो, मेरो आशय पनि त्यही हो। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ, मेरो सुरुदेखिको तपाईँलाई आग्रह नै त्यही हो।
हामी संयमित ढङ्गले हाम्रो सांस्कृतिक गतिविधि अगाडि बढ्छ।
हुन्छ, तपाईँको साथीहरू ल हुन्छ, हस् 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 है।
यो अस्तिको जस्तो हुँदैन। मैले ल तपाईँ समक्ष मैले सर, मैले हजुरको नम्बर दिएको थिएँ, आज पनि तपाईँसँग नै।
त्यही हो।